न त गेटले च्याप्यो, न त हाम्रै ग्रुपहरूले के गर्दा अब पर्यो, न त भित्रबाट पुलिसहरूले अब नगर प्रहरीले के गर्यो। त्यहाँदेखि चाहिँ म अनि गइनँ। अनि सक्यो पनि त्यो उयो पछिबाट जे होस् यो मान्छेलाई अब चिनजान त हाम्रो थिएन, एउटै वार्डमा रहेछौँ, रोडतिर परतिर रहेछौँ है। कहिले कहिले टेम्पोमा त्यो कहाँ कहाँ चोक चोकमा बोल्दै गर्नुभएको त देख्थेँ, वास्तै नहुने।
कुनै कुनै फुल्दै पनि रहेको छ। यस्तो भिरालो जमिनमा पनि यसरी फुलहरू रोपेर हराभरा बनाउने एकजना यो व्यक्ति हुनुहुन्छ।
तारिफ चाहिँ गर्छु नै भाइ, राम्रो गरेकोलाई राम्रो चाहिँ भन्छु नै होइन।
राम्रै भन्नुपर्छ।
मेरो हर्क साम्पाङले मात्रै राम्रो गरेको, अरूले राम्रो नगरेको होइन चाहिँ म कहिले काममा जान्छु भनेर ढाँटेर जान्थेँ कि, तर म गएको हुँदिनँ थिएँ।
ए
अनि जस अहिले चाहिँ हामी माननीय उहाँलाई हामी सघाउँथ्यौँ कि, सघाउँथ्यौँ, अनि अलिअलि कराउँदै बस्थ्यौँ।
ए
अनि जब आउनु हर्क साम्पाङ आयो भनेर भन्थ्यौँ। त्यस्तो होइन, अहिले पनि म एमालेलाई नराम्रो भन्दिनँ, काङ्ग्रेसलाई नराम्रो भन्दिनँ, म सबैलाई राम्रै भन्छु होइन, सपोर्ट गर्दै आएको उयो हो। अब मेयरले पनि हर्क साम्पाङ माननीयले पनि हामीलाई पानी खुवाउँछौँ भन्ने एउटा आशा देखाउनु भयो। उहाँको सिद्धान्त देखेर अहिलेसम्म लागिरहेको, झगडा हुन्छ, झगडामा परिन्छ भन्नुहुन्थ्यो, तर म जान्थेँ। अनि एक दिन त नभने नगरपालिकामा गेट नै पुऱ्यायो नि मलाई त, खोइ हाम्रै ग्रुपले च्यापाच्याप भएर हो कि के ठेलेर के भएर पुगेँ, अनि यो औँलै फुट्यो क्या।
ओहो, अहिले श्रमशक्ति पार्क जाने गेट रहेको छ। यहीँ गेट हुँदै हामी चाहिँ श्रमशक्ति पार्कको मा हामी छिर्नेछौँ। यसै गेटको यो ठ्याक्कै माथिल्लो भिरालो भिरालो जमिन रहेको छ। अत्यन्तै यो अप्ठ्यारो ठाउँ पनि रहेको छ, भिरालो जमिन रहेको छ। यो भिरालो जमिनमा यति सुन्दर फुलहरू रोपिएको छ, कुनै कुनै फुल्दै पनि रहेको छ। यस्तो भिरालो जमिनमा पनि यसरी फुलहरू रोपेर हराभरा बनाउने एकजना यो व्यक्ति हुनुहुन्छ, यो विशेष व्यक्ति हुनुहुन्छ। उहाँकै कारणले अहिले यो पाखामा हराभरा भएको छ। अत्यन्तै सुन्दर फुलहरू चाहिँ फुल्न सफल भएको छ। यो ठ्याक्कै यहाँदेखि यताको यो भिरालो पाखा जमिन रहेको छ। यसमा कुनै पनि वनस्पतिहरू सजिलै तरिकाले हुर्काउन, बढाउन र उमार्न सकिने स्थिति छैन। तैपनि उहाँको यो हिम्मत र उहाँको यो निरन्तरताको कारणले हालसम्म यो यतिसम्म भएको छ। म उहाँसँग पनि आज ठ्याक्कै उहाँकै बगैँचामा भेट भएको छ, कुराकानी गर्नेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल दिदी नमस्ते।
नमस्कार भाइ।
अहिले तपाईँको बगैँचालाई गोडमेल गर्दै हुनुहुन्छ होइन?
हजुर, बगैँचै भन्नु पर्यो।
सानो चामलिङ धारा ए 18को।
हजुर
अनि अहिले यो सानो बगैँचा छ तपाईँको है, यो तपाईँले नै रोप्नु भएको बिरुवाहरू हो सबै है?
हजुर भाइ, मैले नै रोपेको यो सुरुको सालदेखि नै हो, हाम्रो मेयर साहब हुनुभयो नि त्यतिखेरदेखि नै हो।
कहिले रोप्नु भएको थियो नाना? हजुर।
तर यहाँनिर पहिरो जाँदै थियो, त्यसमा रोपेको। खै भाइ नहुने रहेछ, ढुङ्गै र माटो के अरे बालुवा मात्रै छ, अनि गाह्रै छ हुर्काउनु मलाई त।
हजुर, हुर्काउनु गाह्रो छ है।
हजुर
पहिला यो ठाउँ चाहिँ अलिकति पहिरो जाने खालको थियो, अहिले बिरुवा रोपेपछि धेरै पहिरो त जाँदो रहेनछ, रोकियो है।
हजुर, रोक्नु चाहिँ रोकिएछ। म भाग्यमानी भनौँ या है, यो बिरुवाहरूले हो कि उभिएर त्यहीँबाट बोल्नुपर्छ कि टाढोबाट बोल्दा हुन्छ?
हजुर
दिनभरिमा त यहाँ काम सक्नु पर्यो नि।
हजुर, पर्यो पर्यो। बिहानै आउनु भएको है?
हजुर, बिहान म 6 बजे नै आएको भाइ, कफी र बिस्कुट खाएर आएँ।
हजुर। ए ए ए हजुर।
अनि अलिअलि खाजा बोकेँ, अस्मिताले खाजा खुवाइन्, अनि म टन्नै भएर काम गर्दैछु नि।
हजुर। ए ए ए
अस्ति भर्खर नै उखालेर गएको फुलहरू रोपेर।
के के रोप्नु भएको छ यो भित्र चाहिँ?
यहाँ त थुप्रै प्रजातिको फुलहरू छ भाइ, नामै अहिले त म त भुलिसकेँ, हेरेरै भन्नुपर्छ।
हजुर। थुप्रो बिरुवाहरू फुलहरू रोप्नु भएको रहेछ है विशेष गरी।
हजुर, बिरुवाहरू पनि छ, यो फलफुलको बिरुवाहरू पनि छ, अनि धेरै जस्तो चाहिँ फुलहरू छ भाइ।
हजुर हजुर। ए ए अनि यो सुरुको श्रमदान वृक्षारोपण हुँदाखेरि नै यहाँले रोप्नु भएको थियो है?
हजुर,
यो यहाँले बिरुवाहरू चाहिँ आफ्नै घरबाट लिएर रोप्नु भयो कि कहीँबाट ल्याएर?
मैले यो सिरिजहरू चाहिँ काठमाडौँबाट मगाएँ, ब्लू सिरिज, रेड चाहिँ यहीँ किनेँ।
हजुर।
अनि अरू अरू यताकै नर्सरीमा कुनै चाहिँ मैले घरमै बनाएर ल्याएको भाइ।
ए घरमै आफैले रोप्नु भएको चाहिँ यसो सार्नु भएको।
हजुर, घरमा बनाएकोहरू गमला रोपेको नि उखालेर ल्याएँ।
हजुर।
कुनै चाहिँ के भन्छ त्यो बिरुवाहरू बनाएर कलमी बनाएर पनि ल्याएँ।
हजुर।
म त यस्तो के भाइ, सुरुमा चाहिँ यत्रो धेरै मेहनत लाग्छ भनेर जानेको भए यति धेरै रोप्दिनँ थिएँ, मुनि मुनि मात्रै रोप्थेँ।
हजुर।
अनि के थियो भने मेरो चाहिँ दिमाग यस्तो थाहा नभएको क्या, जङ्गलको फुल बिरुवा चाहिँ रोपेपछि आफै हुर्किन्छ, अब त्यही सोच्थेँ नि त, त्यो भएर रोपेको होइन रहेछ नि।
सोचाइ, हजुर। ए अँ अँ हजुर। ए अँ
फुल के अरे मल पानी, आमामा दिनै पानी हाल्न आउनुपर्छ पछि ड्राई भएको बेला त।
हजुर। अँ
अनि गाह्रो रहेछ भाइ, अब के गर्नु, घरबाट नि कति त अब कोही बेला त अब घरको काम छोडेर नि आउनुपर्छ है।
हजुर।
अनि अब घरमा पनि छोड्नु हो छोड्नु अब भन्नुहुन्छ। अब यत्रो वर्ष दुःख गरेँ, बिरुवाहरूको माया लाग्छ। अनि अब कर्मचारीहरूलाई पनि भनौँ भनेर गर्नुहुन्छ, तर मैले रोपेको किन दुःख दिनु होइन।
ए हजुर।
अब फेरि कुन कुन बिरुवाहरू कहाँ कहाँ के के रोपेको छु त्यो चाहिँ मल हाल्नु पनि थाहा पनि छैन उहाँहरूलाई, अनि हुँदैन। त्यही भनेर आफै गरेको भाइ, घरमा कराउनुहुन्छ नि कहिले काहीँ त भेनाले,
हजुर। ए यहाँ अहिले झार उखाल्दै हुनुहुन्छ।
अब रहर पुगेन भन्नुहुन्छ।
हजुर।
अनि रहर भन्दा नि यो मलाई चाहिँ करै लाग्यो कि अब यत्रो बिरुवा अनि रोपेछु, बिचराहरू मैले हेर्नु त यहाँ जिरोदेखि यिनीहरूलाई उयो गरेको, अहिले यत्रो आइसकेँ, माया लाग्छ नि।
हजुर। हजुर।
अहिले बर्खामा त बरु खासै उयो पर्दैन, झारमा मात्रै उखाल्नु हो।
झारमा त यो बर्खामा त उखाल्नु पर्ने रहेछ, पछि हिउँदमा त पानी हुँदैन, पानी पनि लाउनुपर्छ है।
हजुर। अब म त यो खानेपानी लगाउँछु नि तल्लोपट्टिको यो पालो नपाएर, अनि खानेपानी हो भिजिटरहरू आउँछ भनेर 8 बजे त मैले पानी छोडिसक्नुपर्छ नि भाइ, बिहान आउने हो।
हजुर। हजुर। हजुर।
अनि 2 घन्टा 3 घन्टा लाउने, कहिले काहीँ अलिक पानी फ्री भयो भने अलिक लगाउँछु। अब त्यो पल्लो टिकट काउन्टर भएदेखि माथिदेखि यता भित्तादेखि सबै हो, पानी टाइम लाग्छ नि, कम त लाग्दैन त।
हजुर। ए अहिले एक्लै रोप्नु भयो अनि एक्लै अहिले यसको गोडमेल गर्दै हुनुहुन्छ है?
हजुर,
यत्रो धेरै पो जग्गा छ लगभग तपाईँको यहाँ त झन्डै 4 कट्ठा जति नै होला है अनुमानित।
4-5 कट्ठै होला नि भाइ। अँ होला, त्यस्तै होला, मलाई त आउँदैन नि भन्नु। अनि यस्तो
बिरुवा चाहिँ यहाँले जसो काठमाडौँबाट पनि मगाएको थिएँ भन्नुभयो।
होइन, त्यो ब्लु सिरिज चाहिँ यहाँ पाउँदैन भन्ने कुरा सुने नि त।
हजुर।
हाम्रो संसदको हर्कराज दाइले चाहिँ काठमाडौँबाट ल्याउनुपर्छ बहिनी भन्नुभयो।
हजुर।
अनि मैले चाहिँ त्यहाँ मेरो साथी, मेरो छोराको साथी आउँदै थियो, उसलाई मगाएर उसले प्लेनमै ल्याइदिएको हो कि 4टा चाहिँ।
ए ए ए हजुर।
अनि अरू त्यो अरू रातोहरू त मैले यहीँ किनेको हो। अनि अरूहरू चाहिँ यतै छ, कुनै चाहिँ फेरि मैले विराटनगरबाट पनि ल्याएको छु है साँच्ची, 4टा चाहिँ त्यो के भन्छ असारे कि के ठुलो असारे के भन्दो रहेछ।
हजुर। असारे।
हजुर, त्यो चाहिँ विराटनगर कहाँ पाउँदो रहेछ भने मुख्य मन्त्रालय छेउमा, त्यहाँनिर अलिक महँगो पनि पर्ने रहेछ।
ए मुख्यमन्त्रीको कार्यालय।
हजुर, के के हो भन्नु, त्यहाँबाट ल्याएँ।
हजुर।
अनि अरू चाहिँ यताकै नर्सरी अनि आफ्नै घरकोहरू भाइ,
ए ए भनेपछि अन्य ठाउँबाट ल्याउँदाखेरि त यहाँले पैसा खर्च गरेर किनेर ल्याउनु भयो।
खर्चै गरेर हो नि त्यत्तिकै त।
अनि
कसैले मलाई ए भन्न साँच्ची राधिका साथीलाई सम्झिन्छु, उसले दिनुभएको छ होइन, एक दुईवटा फुल, कुनै मऱ्यो कुनै चाहिँ बाँचिरहेछ, एउटा चाहिँ बाँच्यो।
हजुर। हजुर।
अनि रोप्नु सघाउनु चाहिँ सुरुको वर्षमा चाहिँ म आफै हो, पछिदेखि चाहिँ सबले रहर गर्नुभयो क्या साथीभाइहरूले इष्टमित्रहरूले, म नि सघाइदिन्छु नि हामीलाई नि भन्नु नि भन्नेहरू धेरै हुनुभयो।
हजुर। श्रमदाताहरूले।
अनि मैले उहाँहरूलाई पनि सघाइ मागेँ, उहाँहरूले नि सघाइदिनु भयो।
ए
अहिले नै भन्यो भने त सघाइदिनुहुन्छ, तर मलाई अप्ठ्यारो लाग्छ कि यो भिडमा, अनि केही पऱ्यो लड्यो ओऱ्यो चिप्लो यसो भन्नु त अब रिक्स हुन्छ है।
हजुर। रिक्स हुन्छ।
अनि त्यस्तो हुन्छ र भन्यो, होइन नि केही हुन्न हामीलाई भन्नु नि भन्नुहुन्छ। अब पालै पुऱ्याउनु सक्दैछुइनँ, कसलाई भनौँ भने फेरि को रिसाउनुहुन्छ, कसलाई भन्यो भने को अप्ठ्यारो भएर नि म आफै गर्दैछु भाइ।
हजुर।
यहाँ त सजिलै हो, पल्लोपट्टि चाहिँ हेर्नु नि त कम्ता अप्ठ्यारो छैन।
भिरालो छ एकदमै, त्यहाँ अप्ठ्यारो छ।
हजुर
ए बिहानदेखि नै आज हुनुहुन्छ है?
हजुर भाइ, बिहानदेखि
यहाँले बिरुवा फुलहरू यहाँ यो पार्ककै छेउमा रोप्नु भएको छ, खास किन चाहिँ रोप्नु भयो यही ठाउँमा?
यो यस्तो भयो।
हजुर।
यता भन्दा नि सुरुमा चाहिँ मैले उता रोपेको हो, त्यो चाहिँ माथिबाट पहिरो जाँदै थियो यो साइडमा, अनि पल्लो साइडमा बिचमा अलिकति बनमारा थियो।
हजुर हजुर।
अनि यस्तो हेरेँ नराम्रो देख्यो कि, मुनि मुनि झरेर रोपेँ अनि राम्रो भयो। अनि हाम्रो गीता माइजू र बबी बोजू कर्मचारीहरूले यता पनि गर्नु नि, माथि माथि पनि राम्रो देख्छ भन्नुभयो।
हजुर।
अनि पुरा झाडी भिड थियो, म सक्दिनँ भनेको हाम्रो माइजूले हामी फाँडिदिन्छौँ भन्नुभयो। अनि पुनम कला दिदी र गीता माइजूले फाँड्नु भएछ। अनि माथि माथि नै रोपेको भाइ।
ए हजुर।
स्याहार्नु गाह्रो, आमामा बच्चा जस्तै स्याहार्नु पर्छ।
यो बिरुवा यो भित्र चाहिँ के छ? यो जालीभित्र
जालीभित्र फुलै छ।
फुलै छ।
हजुर, यहाँ चाहिँ त्यो बेगामेली, त्यहाँ त खोइ के पो भन्छ हौ त्यो रातो फुल्ने फुल, मलाई नामै आएन।
ए ए
त्यस्तो रोपेको छु। अनि तल त्यो असारे नै रोपेको छु। पहिले चाहिँ यहाँ यतापट्टि रोप्दाखेरि रोप्नु भएको रहेछ, तर अब पानी लाउनु मल लाउनु भएन होला, केही पनि थिएन, केही थिएन।
ए
अनि मैले चाहिँ रोपिदिएको। अब के रोप्नु त हो नि कि होइन, राम्रो बनाउँ त जसले रोपे नि भनेर।
माया लाग्यो। ए
अनि मैले चाहिँ अब यस्तो हो, अब भिजिटरहरू आउँदा नि अलिक घुम्दा हेर्दा पनि अलिक राम्रो देखोस्, फुलहरू भयो त्यतिकै पहिरो बनमारा झाडी भन्दा चाहिँ राम्रो होस् भनेर बनोस् भनेर चाहिँ भाइ त्यही भनेर रोप्नु सुरु गरेको।
रोप्नु भएको छ।
अनि त्यतिकै हुन्छ होला भनेको त नहुने रहेछ। यतिको बनाउनु 4 वर्ष, 4.5 वर्ष हुन आँट्यो है।
4.5 वर्षमा। यहाँले दिनै पछि आउनुहुन्छ कि हप्तामा आउनुहुन्छ, कसरी आउनुहुन्छ यहाँ चाहिँ गोडमेल गर्नु?
होइन, यहाँ चाहिँ 10-15 दिन अगाडि अस्ति आएको थिएँ झार उखाल्नु, उखालेको थिएँ।
हजुर।
अहिले यतिको भइहाल्यो। अनि त्यसरी उखाल्नु चाहिँ त्यसरी आउने हो। अनि बिरुवाहरू छ भने रोप्नु थप्न ल्याउँछु। अनि यो के भन्छ चैत वैशाख यस्तै अब माघदेखि उता चाहिँ दिनै आउनुपर्छ, दिनै आउनुपर्छ।
पानी।
तर दिनै नआए पनि 2 दिन 3 दिनमा त म आएकै हुन्छु। बिहानको राति तपाईँसँग हामी फ्रेन्ड छौँ होइन फेसबुकमा, देख्नुहुन्छ कि हुन्न? देख्नुहुन्न होला, लाइक गर्नु आउँदैन त्यही भएर देख्नुहुन्न जस्तो लाग्यो।
देख्छु देख्छु। ए फेसबुक प्रायमा के अरे त्यति।
म देख्दिनँ त्यही भएर होला।
हजुर।
दिनै आउँछु, त्यतिखेर हिँड्दै आउँछु, हिँड्दै आएको बेला।
ए
अनि कोही बेला चाहिँ अब दिन बिराएर 2 दिन 3 दिनमा चाहिँ आउँदा फुलहरू ओइलिसकेको हुन्छ।
ए
अब यिनीहरू चाहिँ अलिक सानो सानो छ, उता उताको ठुल्ठुलोहरू चाहिँ अब त्यस्तो साह्रो चाहिँ नहोला कि 2 दिन 3 दिनमै चाहिँ नओइलेला कि, अलिक ठुलो भयो नि त। गाह्रो भयो यस्तो यो ढुङ्गा र बालुवादेखि केही छैन।
भिर पाखा छ, ढुङ्गैमा ढुङ्गै छ।
मैले सुँगुरको झोलमल क्या घिनाउँछ मान्छे भनेर पहिले पहिले भन्दिनँ थिएँ, अहिले त कतिले देख्नुभयो भन्छु नि। अब 4वटा 5वटा सुँगुरको मेरो त्यो झोलमलहरू पुरा त्यो जमाएर त्यो भरेर झोलमल, अनि अर्को त्यो उयो मल के भन्छ त्यसको त्यो पिठो मल, त्यो दुइटै होइन युरिया होइन, त्यो सुँगुरकै दुइटै लिएर कति हाले।
पिठो युरिया। ए हजुर।
अनि गाई गोरु त्यो घरको गाई भैँसीको गोबर पनि कति हाले, पत्ताहरू पतकरहरू पनि सबै सोरेर झरेको नै हाले, र पनि नहुने रहेछ, खासै ढुङ्गा भएर हो कि।
गोबर। ए अहिले 4 वर्षको सेरोफेरोमा यहाँले रोप्नु भएको बिरुवाहरू चाहिँ लगभग लगभग अन्य ठाउँ र यो ठाउँमा चाहिँ कतिको बढेको छ, कतिको पाउनु भएको छ?
हजुर, अलि मल भएको ठाउँमा अलिकसम्म माटो अलिअलि भएको ठाउँमा चाहिँ बढेको छ होइन। यो वाला र सिरिस चाहिँ अलिक बढेको छ यहाँनिर उतानिर हेर्नुहोस् त।
हजुर हजुर।
अनि अरू सानसानोहरू त बिचराहरू बिरुवा सानै हो भन्दा यिनीहरू पनि सानै हो, तर यिनीहरू चाहिँ अलिक छिटो बढ्ने रहेछ कि।
ए बढ्यो। हजुर। यो पनि फुलै हो यो?
अनि बेला हजुर यो सेतो फुल चाहिँ यसलाई टिकुमा भन्दो रहेछ, कतिको त मलाई यहाँ नामै बिर्सिसक्यो, आउँदैन।
ए हजुर।
अनि यस्तो रहेछ यो बेगामेली भन्ने चाहिँ महँगो पनि, तर भने टाइम पनि लाग्ने क्या भाइ, मल धेरै टाइम लाग्ने, एकदमै गाह्रो हुँदैछ।
ए हजुर।
हेर्नु त यहाँ 4 वर्षमा यत्रो हुँदैछ।
4 वर्षमा त्यत्रो।
तल पनि त्यस्तै छ त्यहाँनिर त्यो टर्निङमा त्यहाँनिर सानो छ, रुखले पनि होला हुनु चाहिँ।
ए हजुर।
अनि अलिक छिप्पिएको ल्याउनु पर्ने रहेछ। अब तल गमलामा रोप्नु भएको रोजन भाइहरूले चाहिँ छिप्पिएको त्यो 9-10 वर्षको हो नि त, त्यो चाहिँ हलक्क भयो। यो त भर्खर कलमी गरेकोहरू थियो, अब 1 वर्ष 8 महिना त्यस्तैकोहरू लिएको मैले। त्यही हो भाइ। अब अरू त मलाई हजुर हुर्काउनु
एकदमै गाह्रो छ हुर्काउनलाई है, यो ठाउँ अप्ठ्यारो परेर।
ठाउँ ओह्रालो ढुङ्गा र बालुवादेखि केही छैन।
केही छैन।
धन्न यस्तो बनाएँ मैले।
हजुर।
यहाँ माली काम गर्नु हुने हाम्रो दिदीबहिनीहरूलाई मात्रै थाहा छ कस्तो ठाउँ हो भनेर।
हजुर।
अनि मलाई सघाउनु हुने 2-4 जना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर। अनि चैत वैशाखमा जो चाहिँ हिउँद सिजनमा त यहाँ त पानीको त प्रशस्तै मात्रामा आवश्यकता पर्छ यो बिरुवाहरूको लागि।
अब भाइ त्यही त दिन बिराएर आउँदा त ओइलिराखेको हुन्छ,
हजुर।
कस्तो माया लाग्दो हुन्छ क्या।
कसरी अनि पानीको व्यवस्थापन गर्नुहुन्छ? अनि यति धेरै सानो होइन, लगभग 4 कट्ठा जति नै छ, यसमा एक्लैले हेर्नुहुन्छ यो बिरुवा त।
हजुर त्यही त, यो तल्लोपट्टि यता लाने पानी चाहिँ पहिले चलाउँदै थिएँ, खोसाखोस हुने क्या पानीको दुःखमा।
हजुर।
अनि अब जो पनि आफ्नैमा उयो गरौँ भन्ने, तर म त चिसो छ भनेर नभिजाउँ भन्छु, अलिक बचाउनु मात्रै खोज्छु होइन। अब अरूले चाहिँ अब लाउनु हुन्थ्यो कसैले चाहिँ, साह्रै गाह्रो भयो। अनि एकजना मलाई दिदीले आइडिया सिकाउनु भयो, यो खाने पानी लाँदा हुन्छ त भिजिटर नआएको बेला भन्नुभयो। अनि भिजिटर नआएको बेला चाहिँ मैले यो खाने पानी, यो पिउने पानी कि हाम्रो जरुवा, त्यो पानी चाहिँ बिहानै आउँछु भाइ, कहिले अब एक्सर्साइज गर्दै आउँछु, 1 घन्टा लाग्छ मलाई चाहिँ, ढिलो हिँड्छु नि त।
हजुर। ए
अनि कहिले पछि पछिदेखि चाहिँ 45 मिनटमा आइपुग्नु थालेछु। अनि हिँड्दै आयो, अनि बिहानै टर्च, अब त्यतिखेर त जाडो बेला त अँधेरै हुन्छ नि त, अनि टर्च बालेर मोबाइलको टर्च बाल्दै यतातिर भिजाउँछु। एक्सर्साइज गर्न आउने मान्छेले के हो भन्दै यसो हेर्नुहुन्छ क्या, नथाहा पाउनेहरूले चाहिँ।
हजुर।
अनि त्यतिखेर लाउँछु, अनि 8-9 बजेसम्म लगाएपछि भिजिटरहरू आउनु थालेपछि फेरि छोड्यो। त्यही हो नि, कस्तो दुःख छ नि भाइ मलाई त यो बिरुवा हुर्काउनु।
अनि तल रत्नचोक भनेपछि 18 हिँडेरै आउनुहुन्छ डेली?
हजुर, डेली त्यसो होइन, बिहान एक्सर्साइज हुन्छ नि त मलाई, ज्यानलाई पनि हुन्छ भनेर हिँडेर आउने हो।
हिँडेर आउनुहुन्छ, हिँडेर जानुहुन्छ? ए त्यो बेला।
अनि त्यतिखेर चाहिँ एक्सर्साइज पनि हुन्छ, यो फुललाई पनि पानी बिहान बिहान लगाउनु पाइने भनेर त्यसरी हो।
ए ए
छिटो भएको बेला ढिलो उठ्यो भने त स्कुटरमा नि कहाँ नि आपत पर्दा कुद्नुपर्छ। अनि फेरि यहाँ आएर त्यति गरेर उहाँ गयो, फेरि सुँगुर कुखुरा मान्छेलाई सबैलाई खाना गर्दा त दोकान चाहिँ बन्दै हुन्छ, अनि गएर गर्नुपर्छ।
ढिलो भइहाल्छ।
तर
परिवारको एउटा जिम्मेवारी पनि छ, पारिवारिक हिसाबले पनि धेरै समस्या छ यहाँलाई।
हजुर
अनि यहाँ पनि यति धेरै दिनमा बिहान आउनुभयो भने बेलुकासम्ममा पनि यो नसकिने यति ठुलो एरिया छ।
हजुर,
समय कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
पानी टाइम पाए त म त दिनैभरि नै लाग्छ भिजाउनु, तर अब दाउ छोपेर यसको फेदफेदमा जुन जुन बिरुवाको फेदफेदमा लगाउँदै कुद्छु नि, कुद्छु।
हजुर।
अनि अब यस्तो भेना हुँदा चाहिँ मलाई दोकानमा बसिदिनुहुन्छ, यसो सुँगुर कुखुरालाई चारो चाहिँ यसो एक दुई टाइम त हो लगाइदिनुहुन्छ, नहुँदा त मलाई गाह्रै हुन्छ।
ए
जो भएको चारो थुपारेर आउँछु, कोका भगवान्मा जाँदा पनि त्यही गर्थेँ, एक एक भारी चारो पानी थुपारेर गयो, कुकुर सुँगुर कुखुराहरू सबै थुनथान दोकान थुनेरै भेना हुँदा चाहिँ अलिक सजिलो हुन्छ।
ए
अहिले चाहिँ आइराख्नु भएको छ र सजिलो छ भाइ,
ए ए अब यहाँ एउटा श्रमदाता, पुरानो श्रमदाता पनि हुनुहुन्छ, पुरानो श्रमदाता निकै पहिलादेखिको। त्यो श्रमदान अभियान सँगसँगै यहाँ यो ठाउँमा यहाँहरूले आफ्नै लगानीमा फुलहरू बिरुवाहरू रोप्नु भएको छ। ती दिनहरू सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
खुसी लाग्छ नि भाइ, अहिले जस्तो लाग्छ होइन। अनि त्यो के भन्छ पानीको उमा के पो अभियान, कसैले चाहिँ आन्दोलन भन्छ र मलाई कस्तो त्यो भन्नु पठाउँछ क्या। पानीको अभियानमा हिँड्दाखेरि त्यहाँ हाम्रो एउटा के अरे हामी आफै त्यहाँनिर हाम्रो सेयर पनि हो, हामी लगानी हामी आफै त्यहाँनिर उयो पनि गर्थ्यौँ।
हजुर।
त्यतिखेर चाहिँ म त्यति जानु भ्याउँदिनँ थिएँ, त्यही पनि पानीको दुःख भएकोले गर्दा घरिघरि साथीहरूलाई मेरो काम पनि यस्तो यस्तो गरिदिनु है भनेर म चाहिँ त्यहाँ मेरो अब कलेक्सन काममा जान्छु भनेर ढाँटेर जान्थेँ कि, तर म गएको हुँदिनँ थिएँ।
ए
अनि जस अहिले चाहिँ हामी माननीय उहाँलाई हामी सघाउँथ्यौँ कि, सघाउँथ्यौँ, अनि अलिअलि कराउँदै बस्थ्यौँ।
ए
अनि जब आउनु हर्क साम्पाङ आयो भनेर भन्थ्यो कुन चाहिँले होइन, अनि साह्रो साह्रो कराउँथ्यौँ क्या।
ए
अनि त्यसो गर्दै गर्दै त्यहाँदेखि त्यो 10-15 दिन भयो होला। अनि मलाई चाहिँ बुढोले त्यस्तोतिर नजानु, झगडा हुन्छ, झगडामा परिन्छ भन्नुहुन्थ्यो, तर म जान्थेँ। अनि एक दिन त नभने नगरपालिकामा गेट नै पुऱ्यायो नि मलाई त, खोइ हाम्रै ग्रुपले च्यापाच्याप भएर हो कि के ठेलेर के भएर पुगेँ। अनि यो औँलै फुट्यो क्या, न त गेटले च्याप्यो, न त हाम्रै ग्रुपहरूले के गर्दा अब पर्यो, न त भित्रबाट पुलिसहरूले अब नगर प्रहरीले के गर्यो।
ओहो।
त्यहाँदेखि चाहिँ म अनि गइनँ, अनि सक्यो पनि त्यो उयो हाम्रो। अनि पछिबाट जे होस् यो मान्छेलाई अब चिनजान त हाम्रो थिएन, एउटै वार्डमा रहेछौँ, रोडतिर परतिर रहेछौँ है। कहिले कहिले टेम्पोमा त्यो कहाँ कहाँ चोक चोकमा बोल्दै गर्नुभएको त देख्थेँ, वास्तै नहुने, को को के भन्ने वास्तै नहुने। अनि पछिबाट यो मान्छे रहेछ यस्तो भन्दैछ, कस्तो गर्छ होला, एकचोटि दिनु पर्यो भने चिनेको त केही त्यस्तो आफ्नो केही थिएन। अनि दिन पनि जिते पनि, जित्नुभयो। अनि जित्नु भएपछि अब बिरुवा रोप्नु पनि सुरु गर्नुभयो, उहाँको उयोहरू सुरु गर्नुभयो, राम्रै लाग्यो, राम्रै लाग्यो। अनि अहिलेसम्म राम्रै लागिरहेछ, खुसी लाग्छ। जे होस् त्यसरी दुःख गरियो गरियो हिँड्यो, तर राम्रै गरिएछ जस्तो लाग्छ क्या भाइ।
राम्रै। खानेपानी अभाव थियो, खानेपानी अभावमा हर्क साम्पाङको खानेपानी आन्दोलन नै थियो।
हजुर, आन्दोलन नभन्नु अरे नि त, अभियान भन्नु अरे।
त्यहाँदेखि हालसम्मको हजुर अभियान।
अनि त्यहाँदेखि हो। अनि पछिबाट मेयर जित्नु भएपछि खुसी लाग्यो है। अनि अब कस्तो गर्ला भन्ने भयो, राम्रै गर्नुभयो, राम्रै गर्नुहुँदैछ, ठिकै छ, अहिले चित्त बुझ्दै हुनुहुन्छ। र म चाहिँ सिधै भन्छु, पहिले एमाले हो क्या भाइ, अनि एमालेदेखि हाम्रो अध्यक्ष आउनुभयो प्रवीण दाई सिधै।
ए
अनि उहाँहरूले चाहिँ अरूहरूले म चाहिँ दिनँ यताउता भन्छ, म चाहिँ सिधै भन्छु।
वडा अध्यक्ष।
उहाँले चाहिँ अब मलाई केही मलाई अप्ठ्यारो पर्दाखेरि गुण लाउनु भएको थियो क्या, उहाँसँग नि फेरि अब सँगै रहेछ नि चिनजान त्यति नहुने क्या, यसो देख्ने हाइहेल्लो हुने, अब कता के भन्ने पनि थाहा नहुन्थ्यो। अब म चाहिँ अध्यक्ष र मेयरको बिचमै बस्दो रहेछु, तर थाहा नहुने है, त्यति अब नजिक क्लोज थिइनँ नि त। अनि जस्तै एउटा मेरो सानो समस्या परेको थियो, अनि कहाँबाट सुन्नुभयो, उहाँ चाहिँ आफै आएर कुराहरू गरिदिनु भयो क्या त्यहाँ। यो मान्छे यसरी देखेको चिनजान थिएन तर यसरी बोलिदियो भनेर मलाई गुणमा चाहिँ थियो, गुण चाहिँ थियो मनमा। अनि पछिबाट एकजना दिदीले यसरी अध्यक्षबाट उहाँ काङ्ग्रेसबाट यस्तो हुनुहुँदैछ भने त्यहाँदेखि अनि म एमाले छोडेर उहाँलाई अध्यक्षमा चाहिँ उहाँलाई मैले दिएकै हो।
ए सबैले समावेशी तरिकाले मत खसाल्नु भयो।
अनि पछि हजुर त्यो हो। अनि पछि हाम्रो मेयर माननीयलाई मेयर हुँदा चाहिँ कस्तो गर्नु हुँदो रहेछ भनेर दिएकै हो। अनि र भन्नु चाहिँ कसैले एमालेलाई छोडेर यता त्यता के के झोले के पहिला गएको जिस्काउँछ नि त साथीहरूले, त्यस्तो होइन। अहिले पनि म एमालेलाई नराम्रो भन्दिनँ, काङ्ग्रेसलाई नराम्रो भन्दिनँ, म सबैलाई राम्रै भन्छु होइन, सपोर्ट गर्दै आएको उयो हो। अब मेयरले पनि हर्क साम्पाङ माननीयले पनि हामीलाई पानी खुवाउँछौँ भन्ने एउटा आशा देखाउनु भयो, उहाँको सिद्धान्त देखेर अहिलेसम्म लागिरहेको छु। र यस्तो हो, अरूहरू चाहिँ यहाँ त्यहाँ भन्छ, म विरोध चाहिँ गर्दिनँ, किनभने जस्तै राम्रो काम अब जुनै पार्टीले गरोस् न होइन, उहाँलाई म साथ दिन्छु, वा भनिदिन्छु होइन, राम्रो गर्नुभयो। अब अरूहरूले चाहिँ राम्रो गर्यो पनि भन्नु सक्नु हुँदैन, म चाहिँ यो पार्टी त्यो पार्टी भनेर भन्दिनँ। अब अहिले मैले हर्क साम्पाङलाई सपोर्ट गरेँ, अरू पार्टीले राम्रो गर्यो भने नराम्रो म चाहिँ भन्दिनँ है भाइ, सिधै भन्छु होइन, जसले जे भन्नुहुन्छ म चाहिँ सिधै भन्छु। राम्रो गर्नेलाई अब जस्तै अहिले माननीय आउनुभयो, राम्रो गर्नुभएको छ, उहाँभन्दा राम्रो गर्ने आउनुभयो भने म राम्रोलाई नै हो।
राम्रै
म त्यो दही चिउरे के भन्छ, जता मल्खु त्यतै ढल्कु भने जस्तो त्यो आफ्नो स्वार्थले, आफ्नो स्वार्थ त स्वार्थै भनौँ न, तर त्यो मेरो मात्रै स्वार्थ होइन। जसले जनताको लागि गर्छ, तपाईँ हाम्रो लागि गर्छ, विकास गर्छ होइन, देशको लागि गर्छ हो, म चाहिँ त्यो हो।
जनतालाई न्याय दिनु पर्यो, विकास गर्छ त्यही। पार्टी यो पार्टी त्यो पार्टी होइन।
तर अरूहरूले चाहिँ मलाई कतिले के के पनि भन्नुभयो क्या, अब सपोर्ट गर्छस् त फल्ना हो त फल्नाको हो भन्छ, त्यो होइन। उसले जे गर्यो हाम्रो तपाईँ हाम्रो लागि गरेको हो नि त, देशको लागि गरेको हो, धरानको लागि गरेको हो होइन।
हो।
त्यही भएर यो पार्टी त्यस्तो त्यो पार्टी त्यस्तो गरेन त्यसले भनेर म भन्दिनँ।
सबैले आफूले आफ्नो ठाउँमा राम्रो गरेको छन्, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी जुनसुकै होस्,
हो, माओवादी होस्, म त्यसको तारिफ चाहिँ गर्छु नै भाइ, राम्रो गरेकोलाई राम्रो चाहिँ भन्छु नै होइन।
राम्रै भन्नुपर्छ।
मेरो हर्क साम्पाङले मात्रै राम्रो गरेको, अरूले राम्रो नगरेको होइन चाहिँ म कहिले भन्दिनँ, किनभने उहाँहरूले पनि देश जनताको लागि गरेको छ भने त त्यो नराम्रो हो भन्नु त हुँदैन नि त।
हो हो।
र म त्यस्तो चाहिँ गर्दिनँ। अनि जसले बेसी राम्रो गर्नुहुन्छ, जनताको लागि गर्नुहुन्छ होइन, दुःख गर्नुहुन्छ, उहाँलाई म साथ दिन्छु। जस्तै अब अहिले माननीय भन्दा तपाईँले धेरै गर्नुहोस् अरे होइन, म तपाईँपट्टि आउँछु अरे। अनि अब तपाईँले भन्दा माननीय अब कुनै पार्टीले राम्रो गरोस्, उतै सपोर्ट गर्छु। त्यस्तो है भाइ, म चाहिँ कोही पार्टीमा यस्तो उस्तो भनेर पनि म बोल्दिनँ। राम्रो गर्नेलाई म राम्रो चाहिँ भन्छु नि, जुनसुकै पार्टी होस्
जुनसुकै पार्टी होस्, पार्टीको विचार सिद्धान्त भने पार्टीको कामलाई समर्थन गर्ने होइन त।
हो, कामलाई समर्थन जसले
जुनसुकै पार्टी आए पनि जनतालाई विकास हुनु पर्यो, जसले राम्रो गर्छ त्यही पार्टी।
हो जनतालाई सुविधा हुनु पर्यो होइन, जनतालाई रोजगारी दियोस्, जनतालाई देशलाई राम्रो हुने काम गरोस्, विकास गरोस्, त्यो पार्टीलाई चाहिँ म कहिले पनि नाइ चाहिँ भन्दिनँ।
त्यही हो,
म जसले धेरै राम्रो देश विकास गर्छ उहीपट्टि हो, म यही मात्र हो भनेर कहिले नै भन्दिनँ र एकैपट्टि मात्रै म बोल्दिनँ।
त्यसैको। ए हुन्छ, हजुर हुन्छ नाना, समय र संवादको लागि धन्यवाद है।
हुन्छ भाइ, हुन्छ भाइ।